पृष्ठभूमिमा देखिरहेका छौँ अहिले हामीले ढोरबाराही मन्दिर। यो 4 नम्बर प्रदेशकै एक महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा लिन सकिन्छ। ढोरबाराही मन्दिरलाई सम्झियो अथवा भाकल गर्यो भने आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। यसकै कारणले पनि यो ठाउँमा हरेक दिन धर्मावलम्बीहरूको भिड हुने गरिरहेको छ। क्षेत्र धार्मिक तथा पर्यटकीय हिसाबले पनि महत्त्व राख्दछ।
अहिले यो मन्दिरको यो जुन जलाशय छ अहिले केही थोरै पानी मात्र देखिरहेको छ। अहिले ढुङ्गाहरू सबै छर्लक्क स्पष्टसँग देखिरहेको अवस्था छ भने माथि मन्दिरमा पूजाआजा चलिरहेको छ। यसै गरी अब दर्शकहरूले थोरै पानी हुँदा पनि देखिरहेको अवस्था छ, हेरिरहेको अवस्था छ। पानी माछाहरू पनि त्यही अनुसार चाहिँ माछा पानीमा देखिरहेका छन्। यहाँको एउटा विशेषता यहाँ माछाहरू छन्, यो माछालाई कसैले पनि मार्दैन, खाँदैन। र अझ एउटा ठुलो यहाँ केही कुनामा एउटा बाम पनि देखिन सकिन्छ, कहिलेकाहीँ मात्र बाम देख्न सकिन्छ। अहिले यहाँको पानी निकै शान्त छ, यो पानी निकै शान्त छ। केही बेरमा यो पानी एउटा दैविक शक्तिका कारण माथिबाट ठुलै पानीको भेल आउनेछ र त्यसपछि यो ठाउँ जलामय युक्त हुनेछ। यो सधैँ यसरी देख्न पाइँदैन। आज एउटा संजोग परिरहेको छ। अहिले हामी यही प्रतीक्षामा छौँ। अहिले जति छरपष्ट रूपमा चाहिँ माछाहरू देखिरहेको छ। यहाँ बलिको लागि पाठो पनि पाठा पाठीलाई पनि बलिको रूपमा बलि दिने चलन छ र अहिले यहाँ त्यही बलिको लागि पूजा गरेको लागि यहाँ पाठो ल्याइरहेको अवस्था छ। यो पाठो अब हेर्नुहोस्, पानीको मात्रा पनि अब बढ्न सुरु भइरहेको छ। माथिबाट अघि भर्खरसम्म यो पानी तल एकदम निर्जल थियो, निर्मल थियो भने अब पानीको मात्रा केही केही बढ्दै आइरहेको छ।
पानी आयो अहिले बढ्यो।
दर्शकहरूले पनि त्यही चिच्यावट गरेको सुनिराख्नु भएको छ।
ऊ दिदी पानी आयो, बढिहाल्यो।
हजुरले पनि यी माथिबाट पानी बगिरह्यो, केही बढ्दै थालिसक्यो, पानी माथि बढ्यो।
यहाँ हेर्नु न, यहाँ पानी कति भयो, ढुङ्गा हेर्नु नि थाहा हुन्छ नि।
अहिले सुनसान भएको, शान्त भएको पानीमा अहिले केही हलचल पैदा भएको छ।
ऊ वहाँबाट आइहाल्यो देख्नु,
माछाहरू पनि यताउता गर्न थालिरहेका छन्। यो एउटा जनविश्वास के छ भने यहाँ देख्नुभयो माथिबाट पानी निक्लिसकेको छ।
ऊ माथिबाट आयो, ल बढ्यो अब।
यहाँ विश्वास के छ भने यहाँ दैविक शक्ति जसले गर्दाखेरि दैलाई लहरी छुट्ने पनि भन्दछन् र यो प्राय सधैँ देख्न पाइँदैन।
ल ऊ माथि माथि यत्रो पानी चुपेको थियो, आइहाल्यो।
यहाँ जो भनौँ भाग्यमानी छ उसले देख्छ भन्ने कुरा चाहिँ छ।
ल एकैछिन अगाडि यो ठाउँमा यहाँ पानी ढुङ्गो थियो है, त्यो ढुङ्गो पुरिसक्यो।
यसरी पानी बढिसकेको छ। जस्तै हेर्नुहोस्, बढ्दा हेर्दा हेर्दै अहिले भर्खर थोरै भएको ठाउँमा अहिले पानी बढेर केही माथि आइसक्यो।
अब हेर्दा हेर्दै उताबाट त्यो भल्युम उताबाट पुरा पानी आयो
यो पत्थरहरू जहाँ पानी पत्थरभन्दा तलै थियो, अहिले पानीको सतह माथि आइसक्यो।
माथि, ऊ तलको त माछाहरू तल थियो अघि,
यो पाठा, यो ढुङ्गा, यो पनि हेर्नुहोस्, यो पनि देख्नुहोस्, पानी बढिसकेको छ, माथि आइसक्यो।
यो ढुङ्गो अहिले भर्खर हेर्दा हेर्दै अब यहाँ पानी छ होइन, यो ढुङ्गोको चुचुरोमा नि अहिले हेर्दा हेर्दै पानी छ, चुचुरो छ।
यो पनि ठाउँ भाग पनि अहिले तल थियो पानी, अहिले अलि माथि आइरहेको अवस्था छ। यसै गरी यो ढुङ्गा पनि, यहाँ पनि पानी कम थियो, अहिले पानीको मात्रा बढिरहेको छ, पानी बढिरहेको छ। माछाहरूको चहल पहल पनि बढ्न थालिरहेको छ। एकै एकदम धेरै पानीको मात्रा बढिरहेको छ। अब हेर्दै जानुहोस्, अचम्मको ठाउँ। यो एउटा शक्ति भन्छ यसलाई।
यो ढुङ्गो पुरियो, यो ढुङ्गो पुरियो,
यसलाई शक्तिको रूपमा सबै हिन्दू धर्मावलम्बीले लिने गरेको हुनाले यहाँ सधैँ यसरी देख्न पाइँदैन।
उता माथिबाट नै आयो, यो ढुङ्गो पुर्याउन आयो,
आज सबै जो जो धर्मावलम्बीहरू यहाँ आउनु भएको छ, सबैले चाहिँ एउटा अवसर प्राप्त गर्नुभएको छ।
यहाँबाट बग्यो। यो ढुङ्गो हेर्दा हेर्दै अब
यसैले गर्दा पनि यो एउटा धार्मिक स्थानको रूपमा चाहिँ यो प्रख्यात छ। यहाँ न कसैले भित्र गएर पानी ठुनिदिएको छ, न कसैले खोलिदिएको छ। यो यस्तो शक्ति, दैविक शक्ति जो आफसे आफ पानी बन्द हुन्छ र आफसे आफ फेरि पानी उर्लेर आउँछ। अहिले भर्खर देख्नुभयो माथिबाट पानी उर्लेर आइरहेको छ। अब यहाँ छिनभरमै यो जुन पाठी बसिरहेको ठाउँ छ यो तुरुन्तै फेरि भरिन्छ र यहाँ फेरि बलि पनि दिइन्छ।
यो ढुङ्गो पुरियो अहिले भर्खर, यो ढुङ्गो डुबायो यो।
हुन त बलि दिनको लागि पानी भरिनुपर्छ भन्ने छैन, तर एउटा अति शुभ मानिन्छ जब लहरी चल्छ।
ल
जुन ढोरबाराही मन्दिरको
हेर्दा हेर्दै पुरियो।
जुन यो पोखरीमा यो पानीको दहमा जहाँ जब लहरी चल्छ अति नै शुभ मानिन्छ।
माथिबाट अर्को मुला आयो,
त्यस्तै यहाँ एउटा बाम पनि देख्न सकिन्छ, तर बाम सधैँ बामको केही अंश देख्न सकिन्छ अथवा शिर अथवा पुच्छर देख्न सकिन्छ भने अहिले यो बाम भित्र साइडभित्र छ र अहिले बाम आज देख्न सकिरहेको अवस्था छैन।
यसलाई लहरी, यो लहरी छुट्यो, अहिले भर्खर चाहिँ लहरी छुटेको भन्छ यसलाई। यो पाठोको भएको ठाउँ यो अहिले ढुङ्गाले पुरिएको थियो, अहिले यो पाठो भएको ठाउँमा पनि आयो, यो ढुङ्गो देखिएको थियो।
र अहिले यो पानी निकै माथि आइसक्यो। हेर्नुहोस् पानीको भाग माथि यो जुन ढुङ्गा पनि पुरिसकेर माथि आइसक्यो, पानी निकै बढ्यो।
अनि यो ढुङ्गो अब अहिले पुऱ्यो, भर्खर भर्खर यो ढुङ्गो पुरियो,
अचम्मको भाग यही छ, अचम्मै छ, यो अचम्मै छ।
यो ढुङ्गो पनि पुरियो।
कसरी भने यहाँ यसरी लहरी छुट्दा शक्ति, दैविक शक्तिले लहरी छुटाउँछ भन्ने चलन छ।
र यो ढुङ्गा पनि पुरियो। उहाँ
हुन पनि हेर्दा पनि तपाईँ पनि दङ्ग पर्नुभयो होला, म पनि दङ्ग परेँ।
ल पानी टन्नै भरियो,
भर्खरै सुनसान एकदम थोरै मात्र पानी भएको ठाउँमा भर्खरै हेर्दा हेर्दै हामी पानीको मात्रा निकै देख्न सक्यौँ। हेर्नुहोस्, अवश्य पनि यो ठाउँ दैविक शक्तिको युक्त ठाउँ छ भन्ने कुरा तपाईँ हामी सबैले देखेरै मात्र थाहा भइसक्यो।
बाटो पुरिन लाग्यो। अब ढुङ्गो अहिले त्यस्तो थियो, अहिले हेर्दा हेर्दै माथिबाट यस्तो बाढी आयो।
अवश्य पनि यो ठाउँमा आएर अझै हजुरहरूले पनि यी हेर्नुहोस्, माथिबाट हेरिराख्नु भएको छ दर्शकले, अझै हामी आएर यो ठाउँको खुद दर्शन गर्नुहोस्।
ल हेर्ने दर्शकहरू त्यस्तै छ। यहाँ निक्लो पनि त्यस्तै छ।
अवश्य पनि एकदम धेरै यहाँहरूलाई मनोकाङ्क्षा पुरा हुनेछ।
हामी बच्चा बच्चीहरू
यो ढोरबाराही मन्दिर एउटा त्यस्तो शक्तिशाली मन्दिर पनि मानिन्छ जसले आफ्नो मनोकाङ्क्षा मनोइच्छा लिएर म ढोरबाराही मन्दिरमा दर्शन गर्न आउँछु भनेर एउटा कसैले पनि भाकल गर्छ र पछि त्यो भाकल पुरा भएपछि यो मन्दिरमा लिएर यसरी नै आफ्ना बलिहरू लिएर अथवा नरिवलकै बलि किन नहोस्, पूजाका सामग्री मात्रै किन नहोस्, यसरी लिएर आएर यो मन्दिरमा आफ्नो मनोकाङ्क्षा पुरा भएपछि लिएर आएर चाहिँ मन्दिर दर्शन गर्नको लागि मोक्ष प्राप्त हुन्छ भन्ने एउटा जनविश्वास रहेको छ।
सबै हेर्न यो यहाँको यता हो। भर्खर भर्खर भएको यो ढुङ्गा सबै पुरियो र यहाँबाट पानी निक्लिसकेको छ, जान लागिसकेको छ।
अहिले हेर्दा हेर्दै पानीको मात्रा पनि निकै माथि आइसकेको छ। हेर्नुहोस्, नपत्याए तपाईँ आफै पनि आएर हेर्न सक्नुहुन्छ। तपाईँ आउँदाखेरि सम्भव सधैँ नदेखिन पनि सक्छ, तर आज युट्युब मार्फत यहाँहरूले अवश्य पनि यो प्रत्यक्ष लाइभ टेलिकास्ट नै हो यो देखिसक्नु भएको छ, देखिरहनु भएको छ र मजा पनि अवश्य लिइरहनु भएको छ। मैले यहाँ केही यसबारेमा पनि मैले केही कुराहरू भनिरहेको छु, अगाडि पनि भने र अब यसपछि पनि मैले फेरि यहाँहरूलाई यसबारेमा केही जानकारी दिने अवश्य छु र सम्भव भएपछि मैले केही प्रतिक्रियाहरू पनि अवश्य पनि यहाँहरूलाई देखाउनेछु।
पहिला पनि भएको थिएन यतिको त है, यतादेखि त आयो त पानी।
हेर्नुहोस्, यो ढोरबाराही मन्दिर पोखराबाट निकै नजिक रहेको ढोरबाराही मन्दिरको एउटा लहरीको यो अवस्था हो र यो लहरी छुट्ने जो कहिले सधैँ देख्न सक्दैनन्। आज संयोगले यो लहरीको पानी छुटेको देखिएको छ। सबै चकित परेर हेरिरहेको अवस्था छ। हेर्नुहोस् लहरीको ताल। तपाईँले पत्ता लाग्दैन होला, यो कुनै पनि हामीले चाहिँ जादु गरेका छैनौँ, यो प्राकृतिक रूपले नै जे छ त्यो हामीले चाहिँ उतारेर भर्खर मात्र हामीले चाहिँ छायाङ्कन गरिरहेका छौँ र त्यही यहाँहरू जस्ताको तस्तै देखाइरहेका छौँ।
भरियो हेर न पानी, यत्रो पानी है। लौ
यो अचम्मको ढोरबाराही मन्दिर जो तनहुँ जिल्लाको धोरफेदीमा पर्दछ र यो अहिले पोखराबाट पनि यहाँ जान निकै सजिलो छ।
हेर न टन्नै ढुङ्गै पुर्यो।
यातायातका साधनहरू सबै जुनसुकै पनि यातायातका साधन लिएर जान सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो हेर्ने मान्छेहरू पनि दर्शनार्थीहरू पनि कति भिडभाड रहेको छ। ल हेर्नुहोस्, हेर्दा हेर्दै यो व्यक्तिको कम्मरसम्म पानी आइपुग्यो।
लौ माथिकै भरिन लाग्यो त,
केही बेर अगाडि हामीले यो पानीलाई ढुङ्गा सबै प्रष्ट देखिएको थियो, त्यही माथि पाथी देखिएका थियौँ भने अहिले हेर्नुहोस् कति धेरै पानी आयो।
बाढे आयो।
तपाईँ आफै आएर पनि देख्न सक्नुहुन्छ। तपाईँ यदि संयोगले तपाईँले देख्न सक्यो भने देखिन्छ भन्ने ग्यारेन्टी गर्न सकिँदैन।
मजाले आउँदो रहेछ नि है
हेर्नुहोस्, अवश्य हेर्नुहोस्, आउनुहोस् भयो भने।
पानी है, यस्तो दामी। ठुलो छुट्यो।
देखिरहेको पोखरी जस्तो अहिले पानीको बहाव छ, त्यहाँ पहिला सुक्छ, सुकेर फोहोरै थियो र बेला बेलामा पानीको लहरी आउँछ।
अर्को
लहरी आउनु भनेकै यो ढोरबाराही मन्दिरको विशेष शक्ति हो र ढोरबाराही मन्दिरमा विशेष शक्ति छ। यहाँ सबै धर्मावलम्बीहरू बारम्बार जुन बारै पनि यत्तिकै भिड देख्न पाइन्छ र यहाँ त्यो छुट्टै मन्दिर त सबै ठाउँमा छ, तर यो ढोरबाराही मन्दिरको छुट्टै विशेषता छ।
केही बेर अगाडिसम्म यो पानी जलाशयमा हामीले पानीको एकदम कम मात्रा देखिरहेका थियौँ भने अहिले यसको एकाएक पानीको मात्रा बढिरहेको छ। यो नै यो ढोरबाराही मन्दिरको विशेषता हो। कहिले यहाँ यसरी दिनमा धेरै पटक लहरी चलेको देख्न सकिन्छ भने कहिले यहाँ यसरी लहरी चलेको देख्न सकिँदैन। साथै यहाँ एउटा बाम, रजबाम पनि छ र त्यो पनि यो ढोरबाराही मन्दिरको अर्को विशेषता हो। र यसरी हिन्दू धर्मावलम्बीहरूको यो एउटा विशेषता र यो आस्थाको केन्द्रको रूपमा रहेको ढोरबाराही मन्दिर संरक्षणको र यहाँका भौतिक पूर्वाधारहरूको लागि अवश्य पनि खाँचो परिरहेको छ। सम्बन्धित निकायले यो क्षेत्रमा ध्यान दिने हो भने यो धार्मिक एवं पर्यटकीय हिसाबले पनि यो ढोरबाराही मन्दिर संसारमा अझ प्रचलित हुने थियो।